भजन संग्रह 69। प्रधान वादकका लागि सोसनीम रागमा दाउदको भजन। 1। हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो प्राणसम्म आएको छ। 2। म गहिरो दलदलमा डुब्दैछु, जहाँ उभिने आधार छैन। म गहिरो पानीमा आएको छु, जहाँ बाढीहरू म माथि उर्लदछन्। 3। पुकार्दा पुकार्दा म थाकिसकेँ, मेरो घाँटी सुकेको छ। मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखाहरू धमिला भइसकेका छन्। 4। बिना कारण नै मलाई घृणा गर्नेहरूको संख्या मेरो टाउको केसभन्दा बढी छ। बिना कारण मेरा शत्रुहरू भएर मलाई नाश गर्न चाहनेहरू शक्तिशाली छन्। तब मैले लाँदै नलगेको चिज फिर्ता गरेँ। 5। हे परमेश्वर, तपाईँले मेरो मूर्खता जान्नुहुन्छ अनि मेरा पापहरू तपाईँबाट छिपेका छैनन्। 6। हे प्रभु, सेनाहरूका परमप्रभु, जसले तपाईँको बाटो हेर्दछन् उनीहरू मेरो खातिर शर्ममा नपरुन्। हे इजरायलका परमेश्वर, जसले तपाईँलाई खोज्दछन् उनीहरू मेरो खातिर लज्जित नहोउन्। 7। किनकि तपाईँकै निम्ति मैले निन्दा सहेको छु, शर्मले मेरो चेहरा ढाकेको छ। 8। मेरा दाजुभाइहरूका निम्ति म पराई बनेको छु र मेरी आमाका छोराछोरीहरूका निम्ति परदेशी। 9। किनकि तपाईँको घरको जोशले मलाई खाएको छ अनि तपाईँलाई निन्दा गर्नेहरूका निन्दाहरू म माथि परेका छन्। 10। जब म रोएँ र उपवास बसी बसिकन मेरो प्राणलाई ताडना दिएँ, त्यो पनि मेरो लागि निन्दाको विषय बन्यो। 11। मैले भाङ्राको लुगा आफ्नो वस्त्र बनाएँ अनि म तिनीहरूका निम्ति एउटा उपमा बने। 12। मूल ढोकामा बस्नेहरू मेरो विरोधमा बोल्छन् अनि म मतवालाहरूको गीत बने। 13। तर हे परमप्रभु, म चाहिँ कृपा दृष्टिको समयमा तपाईँतर्फ मेरो प्रार्थना चढाउँछु। हे परमेश्वर, तपाईँको करुणाको प्रशस्ततामा, तपाईँको उद्धारको सत्यतामा मेरो बिन्ती सुन्नुहोस्। 14। मलाई दलदलबाट छुटाउनुहोस् र म नडुबु। मलाई घृणा गर्नेहरूबाट र गहिरा पानीबाट मैले छुटकारा पाऊँ। 15। पानीको बाढी म माथि नउर्लोस्, न त गहिरो पानीले मलाई निलोस्, न त खाडलले आफ्नो मुख म माथि बन्द गरोस्। 16। हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस्, किनकि तपाईँको करुणा असल छ। तपाईँका कोमल कृपाहरूको प्रशस्तता अनुसार मतिर फर्कनुहोस्। 17। अनि तपाईँको चेहरा आफ्नो दासदेखि नलुकाउनुहोस्, किनकि म सङ्कष्टमा छु, मलाई झट्टै जवाफ दिनुहोस्। 18। मेरो प्राणको नजिक आउनुहोस् र यसलाई छुटाउनुहोस्, मेरा शत्रुहरूको कारणले मलाई छुटाउनुहोस्। 19। तपाईँले मेरो निन्दा, मेरो शर्म र मेरो अनादर जान्नुभएको छ। मेरा विरोधीहरू सबै तपाईँको सामु छन्। 20। निन्दाले मेरो हृदय तोडेको छ र म ज्यादै उदास छु अनि मैले टिठाउने कोही छ कि भनी खोजेँ, तर कोही भएन। सान्त्वना दिनेहरू खोजेँ, तर मैले कसैलाई पाइनँ। 21। अनि खानका निम्ति तिनीहरूले मलाई पित्त दिए र मलाई तिर्खा लाग्दा पिउनलाई तिनीहरूले मलाई सिरका दिए। 22। तिनीहरूको भोजन तिनीहरूको सामु पासो बनोस् र जे तिनीहरूको कल्याण हुनुपर्ने थियो त्यो चाहिँ धराप बनोस्। 23। तिनीहरूका आँखा अँध्यारो होउन् र तिनीहरूले नदेखुन् अनि तिनीहरूका कम्मर निरन्तर कामिरहने बनाउनुहोस्। 24। तिनीहरूमाथि तपाईँले आफ्नो क्रोध खन्याउनुहोस् र तपाईँको रिसको ज्वालाले तिनीहरूलाई पक्रोस्। 25। तिनीहरूको वासस्थान उजाड होस् र तिनीहरूका तम्बुहरूमा कोही नबसोस्। 26। किनकि जसलाई तपाईँले हिर्काउनु भएको छ उसैलाई तिनीहरू सताउँछन् र जसलाई तपाईँले घायल पार्नु भएको छ उनीहरूकै शोकका निम्ति तिनीहरू कुरा गर्छन्। 27। तिनीहरूको अधर्ममाथि अधर्म थपिदिनुहोस् अनि तिनीहरूलाई तपाईँको धार्मिकतामा आउन नदिनुहोस्। 28। जीवितहरूको पुस्तकबाट तिनीहरू मेटिउन् र धर्मी जनहरूसँग तिनीहरूको नाम नलेखियोस्। 29। तर म त गरिब र शोकित छु, हे परमेश्वर, तपाईँको उद्धारले मलाई उच्च स्थानमा राखोस्। 30। गीतमा म परमेश्वरको नामको प्रशंसा गर्नेछु र धन्यवाद दिँदै उहाँको बडाई गर्नेछु। 31। अनि त्यस कुराले परमप्रभुलाई सिंह र खुर भएको गोरु वा बहरले भन्दा बढी प्रसन्न गराउनेछ। 32। नम्रहरूले यो देख्नेछन् र रमाउनेछन् अनि परमेश्वरको खोज गर्नेहरू हो तिमीहरूको हृदय जिउनेछ। 33। किनकि परमप्रभुले गरिबहरूको पुकार सुन्नुहुन्छ र आफ्ना कैदीहरूलाई तुच्छ ठान्नुहुन्न। 34। आकाश र पृथ्वीले उहाँको स्तुति गरून्, समुद्रहरू र तीभित्र चलफिर गर्ने हरेक जन्तुले पनि। 35। किनकि परमेश्वरले सियोनलाई बचाउनुहुनेछ र यहूदाका सहरहरू निर्माण गर्नुहुनेछ र उनीहरू त्यहाँ बसुन् र त्यसलाई आफ्नो अधिकारमा पारुन्। 36। उहाँका दासहरूका सन्तानले पनि यसलाई हकको सम्पत्ति स्वरूप पाउनेछन् अनि उहाँको नामलाई प्रेम गर्नेहरू यसमा वास गर्नेछन्।